स्वाभाविक कुरा हो। बजेट कहिल्यै पनि पर्याप्त हुँदैन, विकास कहिल्यै पनि टुङ्गिँदैन। यो अनन्त रूपमा अगाडि बढ्दै जाने प्रक्रिया हो। हिजोदेखि अहिलेसम्म भोलिका पुस्ता पुस्ता पनि यसै गरी जान्छ। तर कुरा के हो भने प्राथमिकता हामीले पहिल्याउन सक्नु पर्दछ। प्राथमिकता सहित पहिल्याउन सक्यौँ भने विकासको फड्को हामी मार्न सक्छौँ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, जनताबाट अनुमोदित भएर ल्याएका प्रोजेक्टहरूलाई समाजमा रहेको गरिबीलाई न्यूनीकरण गर्नको निमित्त, समतामूलक समाज निर्माण गर्नको निमित्त हाम्रो संविधानले त्यो भन्छ, समतामूलक समाज निर्माण गर्ने। त्यो गर्नको निमित्त यहाँहरूले प्रोजेक्ट छनौट गर्ने कुरामा पनि विशेष ध्यान दिनुभएको होला, दिनुहुनेछ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। मलाई थाहा छ आज हामीले यहाँ दिने सुझावले अहिलेको लागि काम गर्दैन, धेरै कुराहरू चेन्ज संशोधन हुँदैन। नोट गर्नुभयो तपाईँहरूको दिमागमा भने हामीले दिएका वक्ताहरूले दिएको सुझावले भोलिको लागि काम लाग्छ। किनभने हामी पनि धेरै पटक बजेट बनाउने ठाउँमा सरिक भएर तपाईँले पठाउनु भयो, भयौँ, आयौँ। त्यसैले त्यो आजको नीति कार्यक्रम बजेट अहिले चेन्ज गर्ने कुरा त्यो स्वाभाविक मानिँदैन, हुँदैन। तर यी कुराले भोलिका दिनमा ठुलो टेवा पुर्याउन सक्छ। अब यहाँ विभिन्न विधाका विद्वान साथीहरूलाई पनि सामेल गराउनु भएकै होला हिजोका दिनमा पनि। र म अनुरोध गर्न चाहन्छु कि यो बजेट बनाउँदाखेरि, नीति कार्यक्रम पनि बनाउँदाखेरि हामीले हेक्का राख्नुपर्ने मूल कुरा भनेको पहिले पनि भनिसक्यौँ होला, फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपालको संविधान। खास गरिकन जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, राम्रोसँग अध्ययन गरौँ। नेपालको संविधानमा उल्लेखित कुराहरू 31वटा मौलिक हक छन्। त्यहाँ मौलिक हकलाई हामीले कागजमा लेख्नको लागि बनाएको होइन, मौलिक हक जनताको जीवनमा अनुवाद गर्नको निम्ति बनाएको चिज हो। त्यो संविधानलाई शिरमा राखेर हामीले नीति कार्यक्रम बनाउँ, बजेट पनि त्यही मुताबिकको बनाउनु पर्छ भन्ने ठान्छु म। ऐन कानुन बनाउने अधिकार तपाईँहरूलाई छ। छिटोभन्दा छिटो भीमाद नगरपालिकालाई समृद्धिको यात्रामा अगाडि लानको निम्ति अप्ठ्यारा परेका ऐन कानुन हामी चेन्ज गर्न सक्छौँ, गरौँ। यहाँको ऐन कानुन चेन्ज गरौँ, सङ्घीय मामिला मन्त्रालय सम्बन्धित ऐन कानुन हामी पालना गरौँ। ऐन कानुनको परिधिभित्र हामी रहनै पर्छ, त्यो अनुसार हामी अगाडि बढ्ने हो।